उहाँ हिर्काउने बेला भइसक्यो साथीलाई।
साथीहरू, विशेष गरी चाहिँ यही सपिङ गर्नुको लागि चाहिँ गएको। अचम्म, ओ त्यसको झोलाहरू हेर्नु नि यहाँ। अहिलेसम्म चाहिँ शीतल शीतलै छ मौसम, राम्रो छ, राम्रै दाम जान्छ होला। अनि चलाएन रहेछ नि। फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू, म चाहिँ बिहान बिहानै किचनबाट भिडियो स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ बिहानको ठ्याक्क 7 बजिरहेछ। अनि मैले चाहिँ हिजै अब दुईवटा भिडियो भइरहेको थियो नि त औँसीको दिनै, त्यही भएर चाहिँ नि सागको भिडियो चाहिँ अहिले भर्खर अपलोड गरेर चाहिँ फेरि नयाँ भिडियो स्टार्ट गरेको हो साथीहरू। अनि हजुरहरूले टाइटल थम्बनेल हेरेर थाहा पाउनु नै छ होला आज चाहिँ दिनभरि के के गरिन्छ भनेर चाहिँ। अनि अब गाउँघरको काम चाहिँ त्यस्तै हो साथीहरू है। अनि अब बारीतिरै हुन्छ। अनि यहाँनिर अब तल्लो बारीमा चाहिँ मकै छर्दैछु, छोराले छर्दैछ। अनि पर पछाडिको बारीमा चाहिँ साग छर्नु पऱ्यो भन्दैछु। त्यही भएर चाहिँ अनि बिहान बिहान स्किन केयर चाहिँ गर्नु पऱ्यो साथीहरू। त्यही भएर मुख धोएर सनस्क्रिन लगाएर चाहिँ रेडी भइसकेको छु। अनि हो पर काकाले अनि छोराले मकै लाउँदैछ। मार्गी चाहिँ यस्तो धेरै लागिरहेछ है, चिया नखानु भन्छ रुगा मार्गीमा है, नखाइ सक्दिनँ। यहाँ चिया मेरो पाकिसकेको छ। बिहान बिहान के खाएको फुलचुङले? अहिले म आङ्गीले लिएको, दिएको आङ्गीले होइन, मामले भन्नु, मामले ल्याइदिनु भएको हौ। ल साथीहरू, मकै छरिँदैछ बिहान बिहानै। हाम्रोतिर चाहिँ हिजो पानी, बेलुकातिर पानी, हावा, हुन्डरी सबै आइगएको छ। मेरो अलिअलि भएको आँप पनि अडिनु नदिने रहेछ। यस्तो धेरै ठुलो पानी पनि परेर ठिक्क धुलो मर्ने पानी आयो।
चिया दियो कि?
छोराले चियै खाँदैन।
चिया खाँदैन? हो।
आमा मात्र हो खाने चिया।
हो।
अहिलेको छोराछोरीले चिया खाँदैनन्, भेटायो भने कफी खान्छन्। जन्मेर यत्रो भयो होला, फर्स्ट टाइम मकै छर्दैछ यसले चाहिँ। कि छरी सर बेला नि। यस्तो हुन्छ छोराछोरीहरू अहिलेकोहरू, काम नरहे काम गर्दैन। अनि म चाहिँ यसलाई मकै छर्नु लगाएको। सिक्छ नि, सबै कुरा सिक्नु पर्यो। चुप लाग न। हेर आमामामा, मार्गी छ्या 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 अनुहार। फुलचुको पनि कपाल चाहिँ कोरिदिएको त्यस्तै छ, तर त्यसको मलाई खोल्नु सक्दिनँ है यो।
हो।
हिजो पानी नपरेको भए त अलिक चाम्रो हुन्थ्यो होला, झन् पानी परेर ठिकै भएछ त।
त्यसै होला हो।
काकाले चाहिँ अघि अर्कै चिया खाइहाल्नु भयो।
हो। यो
चिसो चिया।
खोले अरे, खोले, खोले।
खोले खाइहाल्नु भयो अरे अघि। के भइगयो नि हलो फेरि।
होइन, त्यो ढुङ्गामा अड्क्यो कि। फेरि चढ्छ त। अब त्यो पड्क्यो।
खोल्दै अरे उ त्यो। ल साथीहरू, अब जोत्नु हुँदैछ धमाधम। अब यहाँ जोतिसकेपछि चाहिँ पछाडि अब साग छरेर जाँगर चलाउनु परेको, सबै छिमेकीहरूले हरियो बनाइसक्यो सागहरू छरेर। ल साथीहरू, अहिले फेरि भेट्नुपर्छ अब। साथीहरू, अब मकै छरेर चाहिँ सकियो। अनि यता पछाडि चाहिँ अब साग, अबै साग छर्नुपर्ने हुन्छ, त्यही भएर यता जोत्नु ल्याइराख्नु भएको छ। अरे गोरुले हान्दैन हो मलाई। ए फर्सीको बिउ यता पल्टाउनु भन्छ, गोरु यहीँ छ, बाँधेको छ कि छैन, विश्वको डर लाग्ने फेरि गोरुबाट। सबै
गोरुले चोर्छ कि?
उखालिदिउँ त।
किन?
अनि के यो यस्तो हुन्छ र?
होइन, ऊ ढल्काउनु नि अब।
ढल्किने खालको छैन है। खै के ढल्काउनु यो? अनि यस्तो यो बित्थाको छैन।
होइन, छैन नै हो।
कौडा लागिगएको छ हौ, कौडा लागेको कि पौडे लागेको भएन। फर्सी सर्सी माइजूहरूको जस्तै कलकलाउँदा भए पो।
मैले मुन्टा उसको उतातिर पो मर्को।
ल, अनि यहाँ त फर्सी पो थियो रहेछ, मारिहाल्यो अरे। अब यहीँनिर जरा गाडिदिँदा हुन्छ कि त? हो त, एउटा चाहिँ अलिक उ रहेछ क्या, अरू त छैन नि। यस्तो छ फर्सीहरू नि के जोगाउनु। ल, काकाले यहाँनिर जोत्नु हुँदैछ। अब यहाँ चाहिँ साग छर्नु पर्ने। अहिलेसम्म चाहिँ शीतल शीतलै छ मौसम, 8 बज्न आँटिरहेको छ। अब घाम लाग्यो भने चाहिँ चर्को पर्छ फेरि। अब मकै भएको पनि अलिअलि यो झारहरू केलाउनु पर्ने। अनि यहाँनिर गाह्रो छ साथीहरू, काम गर्नु भनेपछि चाहिँ गाह्रै हुन्छ। अनि हेर्नु न कोला फलेको, खतरा तरिकाले कोला यहाँनिर पसाइरहेछ, फलेको त होइन पसाइरहेछ कोला। उता चाहिँ फेरि रुख थाप्नु नसकेर ढल्न आँटिसकेको छ अर्को बोटको चाहिँ। अनि यहाँनिर हेर्नु न माइजूहरूको मुन्टा, फर्सीको मुन्टा आएको कस्तो मजाले ठस ठस यस्तो भयो पो। आफ्नो त हुँदा स्याहारेको भए पो त यहाँ यस्तो छ। अहिले यो पनि पाराक पुरुक पारिदिने हो साग छर्दाखेरि, के राख्नु यस्तो है। अनि यहाँ सबैले साग छरेर आफू छरौँ भनेको सागको भावै घटिसक्यो भन्छ। तर एक महिना लाग्छ अब साग, अहिले छर्यो भने एक महिनामा मात्रै बेच्ने हुन्छ त। अहिले कति वैशाख भइहाल्यो 6 गते, अब जेठ 6-7 गतेतिर चाहिँ बेच्ने बेला हुन्छ। अब नाक त टालिएर मरिगयो। त्यतिखेरसम्म यसो भाउ आउँछ कि बा घटेर 5 रुपियाँले बेच्नु पर्यो भन्दा फेरि खेरो गइगयो मेरो। केही छैन, जस्तो हुन्छ त्यस्तै साथीहरू। अब छरिसकेपछि सक्यो। अब यो पनि भोलिदेखि पानी आएन भने पानी छिट्नुपर्ने हुन्छ। धारामा पानी पनि आउनु छोडिगयो। काका यसो छेउछेउ पनि जोतिदिन, यो मरे मरोस् यस्तोमा यहाँ भरे कसरी खन्नु सक्दैन खन्नु।
अलिक ओरा ओरासम्म जोत्नु भन्नु नि।
अँ, ओर ओर समय जोगे जोगिन्छ नजोगे।
हो, बित्तासम्म भन्नु नि के ओह्रो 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 भने पोरो ओह्रो पो छेउ र बित्ता।
कोन त यता छेउछेउसम्म नै भनेको नि।
काम नपाएर आगे चाहिँ खन्ने काँटो बोकिँदै थियो, अहिले खुकुर।
अरे ओ
छिटो
होइन, ल्याउनु न अनि।
उता छोड्नु है।
अँ।
हो,
अब बिस्तारै खनिन्छ नि।
अलिक हो, अलिक अलिक हो।
त्यहाँ घाँस झार्नुलाई एउटाले भर्याङ सकि नसकी उचालेर ल्याइसकिसक्यो।
हो हो हो।
जोतिरहेको ठाउँमा उसो भर्याङ बोकेर आउँछ अनि लट्ठी खोज्छ।
ए रातो के गरेर नि
ए हो, के गरेर छोरा मान्छे हो नि त अनि।
हो हो।
छोरा मान्छेलाई के गर्छ? हामीलाई पो
पानी पनि लानु पऱ्यो हावाले।
भर्याङ पनि के हो त्यस्तो?
बाँस लामो भएर नि।
हो हो हो। उँभो हो।
कुकुरले टोक्छ होला त्यसलाई पर गएको त।
हो।
सबै लेडुले पार्ने अरे।
हो
अब त बकेन त ढालौँ भन्छु, खै त्यत्तिकै भइसकिसक्यो।
ढाल्नु पर्दैन, बेत खेतमा झारमारे दबाई हालिदिनुपर्छ मरिजाँदो रहेछ।
हो र?
अँ।
हो
अनि यो अर्काकोतिर जान्छ अनि के गर्नु त राखेर, न आफ्नो बाख्रा न के बित्थामा। अस्ति हालिदिएको भए दाउरा चिर्ने नि मान्छे चाहियो होला, फेरि गाह्रो पर्छ त।
यत्तिकै फुर्कै हालिदिनु नि।
केमा हो हालिदिनु, गाह्रो छ साथीहरू। ढाल्ने नि मान्छे चाहियो, चिर्नु पनि मान्छे चाहियो, गाह्रो छ गाह्रो। ल साथीहरू, हामी चाहिँ यहाँनिर मकै छरेकोमा यसो अलिअलि झार उखालेको।
गलेर हैरान भयो त यति चाहिँ झार केलाको। यहाँ छेउछेउ छेउछेउ चाहिँ सिमल तरुल लगाइदिएको यसरी जुम गरेर देखाउने बेला त। तरिका यस्तो हो, सिमल तरुल लाउने लगाइने हो यसरी सिमल तरुल लाउने हो, पछि पुस माघमा खाने हो। जहिले रोप्यो फस्टिन्छ फस्टिँदैन रहे पनि के गर्नु, यसो मनको सन्तोक साथीहरू। पारा हुन्छन्।
कोदालो बोकेर आउँदैछ त एउटा काँटा।
आउने आउने भन्छ, उनीहरूको सकिसकेर आउँछ कि क्या हो, आउँदै रहेछ। यत्तेरिका के को चरा यो,
टमाटर।
तागत नभएको होला।
तागत है चिया खाएर।
चियाले तागत आउँछ त। खेतला आउँदैछ खेतला।
ल कोही चाहिँ के खोज्यो त्यो मोबाइल झार्दियो भने ढल्यो।
अनुहार थिएन नि त्यहाँ।
सिरानी ढल्यो।
खै टुकुली आएन नि, योसँग खेल्थ्यो होला भनेको। जाऊ घरमा होला नि कुट्टे त के यहाँ मागेको।
जा आरु नानाको घर जा माथि।
जानु त घरमा छ, यहाँ बारीमा छ त। यसो झारेर तान्दा त अलिक राम्रै देख्छ रहेछ र, पानी टपलेको त बेलै जान्छ क्या हो।
ओइ के कुटेको त्यहाँ?
मजाले पो रमित हेर्छ त एउटा त त्यहाँ उभिएर त।
ऊ हो कुटे चलाउँदैछ त्यहाँ।
ए
त्यो
टुकुली के भएर आइन रहेछ त,
छोड्छ भनेर होला नि।
छोड्छ भनेर। त्यो के बाँझो हो जोतेको पनि यस्तो भएको। अब एक साह्रो पानी आयो भने त दिक्कै उम्रिन्छ होला।
राम्रै
त मोको निस्किरहन्छ त। ए भुँडी पो दुखिसक्यो त। खै आरू नआएको अनि के चाहिँ भएर खालि बिमारी हुँदो रहेछ ऊ पो। करे उयो हुँदो रहेछ बिमारी पनि।
मान्छे भन्दा मान्दैन त। अस्तिदेखि कतिचोटि सोधिसकेँ, सन्चो लागेन मान्छे झुक्रिरहन्छ। काम गर्नुभन्दा धेरै हल्ला भएर के गर्नु।
खेतालाहरू छन् यहाँ टन्नै, सानोदेखिको ठुलोसम्म।
सुटीले कहाँ छोडी पठायो, कहाँ छोडे छोडे सबैतिर खोइसकेँ मैले।
नदिनु नदिनु, त्यो माया छैन। गुलियो धेर भइसक्यो त्यसलाई आज। कहाँ हिँड्नु भएको नाना? ल है डुल्नु।
तपाईँलाई चाहिँ घुम्ने लागि है या।
मान्छेहरूले यस्तै काम गर्दैछन्। तरुल छ यो, तरुल रोप्ने, मकै छर्ने, साग छर्ने काम हुँदैछ है हाम्रोतिर। यसो गरी हेर्नु पर्यो नि, भए नभए पनि। मकै नभए तरुल, तरुल नभए मकै भए पनि खानु पर्यो नि अब। अनि यो सकेर पर काकाले सक्नु आँट्यो, त्यता चाहिँ यसो अलिअलि अब त्यहाँ पनि फासाफुसुक पारेर साग छरिहाल्नु पर्नेछ। अनि हाम्रो बिहानको काम सकिन्छ। ल है साथीहरू, बल्ल बल्ल सक्यो यहाँको चाहिँ, मजाले भइहाल्छ झारहरू केलाएर। अब त साग भएकोतिर जाने, अब साग छर्नुको लागि चाहिँ जाने। यहाँ त झन् दिन चाहिँ शीतल छ र सजिलो भइरहेछ। शीतलमा चिसो खानु खानु अघि हालेर के के गर्दैछ छोरोले। खाजा बना भनेको त, खाजा भने अब त्यही हिजो थुक्पा खाएको, त्यही भएर चाम्रे बना भनेको। यस्तो छ बारी यहाँ, बारीहरू पनि खतरा खतरा छ। यहाँ त सेपले पनि हुन्छ के हो खै। ल है साथीहरू, हामीले चाहिँ यहाँदेखिको ऊ परसम्म पुऱ्यायौँ सुतुतु खनेर। अनि अहिले चाहिँ कति 10 बज्न आँटिसक्यो, बज्यो भन्दा नि हुन्छ। अब त बिहानको 10 भइसक्यो। अनि अब यो सट्टै खनेर सकेपछि चाहिँ खाजा खानुपर्ने हुन्छ। अनि अहिले मल बिउ चाहिँ पहिले खाएर आयो, केही नखाइकन बारी छिरेको है, चिया मात्र खाएको, भोक लागेर मरिसक्यो, भोक पनि पो हराइसक्नु आँट्यो अब बेलै गएर। अनि अझै यति बाँकी छ खन्नु। गाह्रो छ साथीहरू पैसा कमाउनु। त्यहाँदेखिको पुच्छर एउटा छ हो, हेर्नै नहुने भइरहेको छ पुच्छर पनि होइन।
बिल्डिङ।
खै मकै छरिसक्यो के भयो?
यो हो।
यो त अनि घर बनाउने अरे त।
यो त बिल्डिङ बनिँदैछ।
अढाई तलेको बिल्डिङ बनिँदैछ अरे।
ए दुधु खाएको।
अब यहाँ सकेपछि।
जा ऊ केरा पाकेको छ कि न।
जाऊ। अँ, छाम त जा।
अब सक्नु आँटेको छ अब।
भिडियो पनि बनाउनु दिँदैन, यहीँ गर्छ। ल है साथीहरू, हामी चाहिँ यहाँ खनिसक्यौँ बल्ल बल्ल। अनि यहाँनिर अब खाजा भन्यो नि, भात भन्यो भने अब यही हो चाम्रे। त्यही पनि यहाँ छोराले बनाएको, कस्तो बनायो। यहाँ गुन्द्रुकको अचार बनाउनु लाग्यो, यस्तो बनाइरहेछ। के नपुगेको पनि यहाँ पनि अलिक फ्यासक्कै भएछ। यस्तै हो केटाकेटीले बनाएको, केटाकेटी त भन्नु नि के ठुलो यो हो नि, सोनु खाँदा नि भयो। यता आयो फोहोरी एउटा फेरि चाम्रे फेरि यहाँनिर खतरा छ। हामी चाहिँ बाहिरै खान आँटेको, अब फेरि अहिले मलहरू छर्नु पर्ने नि त। अनि चाम्रे चाम्रे भात लो। यसले बोट गालेको यो?
कसले ल्याएको? आफू ल्याएको होला, कसले ल्याएको?
मैले लिएको थिएँ, म त तिनजना
अनि त्यो छोपिरहेको थियो होइन?
ए, अचारको दिमाग ठिक भइसक्यो हो। पानी खाने, भात नखाने? अनुहार कति छैन कति। खै एउटा कता गयो गयो आउँदै। सासूले अन्त फेरि अनि
आमा माथि अनि के खाइस् भने त के खाएको थिएन।
छुरी नाङ्छ त अनि।
किन नखाएको भने खानै लाग्दैन।
नगर्न फुल्चुङ, खुट्टा नहान भनेको। अनि म पिट्छु फेरि। के हो?
स्कुल जाने मात्र भएको खाउ लाग्दैन।
अहिले मासु पकाएको भए त
खानु लाग्थ्यो। त्यो कुखुराको काँक्रा भुँडी लिएर पकाइदिए, पकाउन त भनेको नपकाउनु, पकाइदियो अनि त्योसँग भात खायो।
गुन्द्रुक पनि अलिक मसिनो काट्यो भने त के खालको बनाएछ अचार।
भात नखाने त किन?
चिसो खाने?
अँ, अहिले तेरो चिसो खाने मुख अहिले म फेरि त।
मम्मीलाई गर्नु हुँदैन।
यसले त आज कुट्टे चाहिँ खोजेकै छ क्या।
कुट्ला हान्नु रुन्थ्यो।
खानु हुँदैन भनेको, रुगा मार्की लागिरहेको छैन। ज्वानो त एक मुठी नै आयो त हौ।
नचलाएर
नगर फुल्छ, जा उता जा भित्र।
जा गिलास लिएर आइज।
ध्वासे जा।
केमा खान्छ यस्तो चिसो? जा गिलास लिएर आइज। कहाँ हिँड्ने?
सागको बोकेर लिन आएको हो, त्यो कता भने जा ऊ पर उता पिरामा बस्छ। कहाँ गयो एउटा यहाँ झिँगाले उयो गरिसक्यो।
पिटीको खाली।
झिँगाले यसले सबै खेलाइछ होला होइन, चल्छ नि। नगर न सबै। ल साथीहरू, अब खाजा खाइयो, खाजा पनि के भन्नु, अघि खाजा मात्रै भन्नु आउँछ। चाम्रे भात खाइयो, चाम्रे। ऊ है, ऊ छ्या, खुट्टा पारिसक्यो। यसलाई त पर्दा राख्नु नि हौ।
म चाहिँ नबस्नु नि, उभिएर खानु।
यहाँ तेरो क्यामेरामा देख्नु पऱ्यो नि। पिरा यहाँ छ। किन पिरा? चाम्रे भात हो के हो यो?
सेतो छ, कालो।
नचलाएर।
म सबै पकाएर खाने ज्वानोको।
अन्त एकतिर यो उयो जस्तो क्या, बिरयानी जस्तो भएछ यो।
अब मासु हालेर त बिरयानी हुन्छ।
खै यहाँको चम्ची? हुन्छ, लिएर आइज।
ल है साथीहरू, अहिले चाहिँ फेरि घाम मजाले लागिगयो, अघि चाहिँ झन् शीतल थियो। अनि हाम्रो चाहिँ सागहरू पनि छरेर सक्यो, मकै पनि छरियो आज चाहिँ। अनि त्यही भएर नुहाइधुवाइ गरेर चाहिँ बजार जानु चाहिँ रेडी भएको। अनि बजार चाहिँ त्यही पुरानो बजार हो नि त नजिकै। अनि त्यही भएर चाहिँ यसो अलिअलि किनमेल छ, त्यही भएर हिँड्नु आँटेको। अनि तर म अब बजारको भिडियो चाहिँ बनाउँदिनँ होला, हजुरहरूले यहीँ आएर देखाउँछु के के किनेँ भनेर चाहिँ। अनि आज चाहिँ मेरो छोरा अनि माथि सासू मम्मी अनि जेठी नन्दको छोरी ठुली भान्जी भएर चाहिँ तिनजना भएर चाहिँ मेरो नन्द, कान्छी नन्दको घर चाहिँ जानु आँट्दैछ नि त। अनि अहिले छुट्टी छ नानीहरूको, अनि त्यही भएर अनि घुम्नु भेटघाट अब सबै नै अब है गएपछि अब भेटघाटमा त गएपछि अनि भेटघाट घुमघाम सबै हुन्छ नि त है। अनि त्यही भएर चाहिँ तिनजना जानुहुने अरे। अनि त्यही भएर चाहिँ म चाहिँ नि मेरो सानो भान्जीलाई चाहिँ यसो खातरखुत्रुक सामान ल्याइदिनु पऱ्यो भनेर चाहिँ नि एकछिन पुगेर आउनु आँटेको। अहिले चाहिँ कति 1 बज्न आँट्यो होला, तर अझै टाइम त छ 1 बज्नु चाहिँ। अनि अहिले कति 2:45तिर हिँड्छ कि 3:45मा हिँड्ने भन्दैछ। हिजो टिकट गरिसकेको छ नि त। अनि त्यही भएर चाहिँ म ल साथीहरू त्यसैको लागि चाहिँ हल्का सपिङ गर्न जान आँट्दैछु। अनि अब नानी छोराहरूको रिजल्ट आउनु पनि टाइम लाग्छ। अनि भान्जीहरूको पनि अब कति 21 गते, 20-21 गतेदेखि स्कुल लाग्ने कुरा छ नि त। अनि त्यही भएर यसो हप्ता 10 दिनमा पनि बसेर डुलेर घुमेर आउने अरे, त्यही भएर जान आँट्दैछ। ल हजुरहरूलाई म बजार पुगेर आएपछि फेरि भेट्छु। ल साथीहरू, बल्ल ल बजार पुगेर आइयो। अनि यहाँनिर अहिले चाहिँ कति 1:30 भइसक्यो। कति बजी जान्छ अरे तिमीहरू?
2:45मा।
2:45मा कि 3:45?
3:45मा गाडी हुन्छ। 3 बजी त हिँड्नै पऱ्यो नि त। खोइ यहाँ सामान जाउँ।
यसलाई हेर्नु आतुर भइसक्यो अरे, फेरि के ल्यायो कि के ल्यायो भनेर। लु, मैले चाहिँ भान्जीको लागि सपिङ साँच्चै यो अब फुट्छ होला कि, अलिक प्याक गर्नुपर्छ। टक्क ए, यो मेरो।
यो त तपाईँको होला। लाबर।
खै के गरेर देखाएको?
हेयरबिन।
नाक पनि रुगामा
चिम्टी।
छोड्न, यसले कस्तो यहाँ छ साथीहरू, चिम्टी। अब छोरी मान्छेले प्रायः अब यस्तै त बनाउँछ है। त्यही भएर यहाँ एउटा यहाँ चाहिँ मालै ल्याइदिएको।
आमा, यो चाहिँ के भन्नु पऱ्यो, आमा।
यो चाहिँ मलाई पनि मनपर्छ क्या यस्तो खालको। यो चाहिँ लाबर र चिम्टी यो सेटैमा रहेछ क्या। एक हारै ल्याइदिएको मैले।
लाबरहरू।
अनि यहाँ फाल्टै छ यस लाबर।
खोइ राम्रो चिम्टी।
यो चिम्टी चाहिँ अब तेरो आङ्गीलाई हो खास गरी। यो चाहिँ नन्दको लागि एउटा। कस्तो राम्रो चिम्टी हुन्छ।
पाइस।
कहिले तैँले मलाई यसरी ल्याइदिस् त, न बर्थडेमा न मदर्स
यसो महिनापछि पकेट मनी दिए पो आफै।
ए, के यो त्यस्तो महँगो पर्छ र?
जे अरे नि।
तिनवटा पो छ त यो।
यसो महिनापछि पढ्नु भने 1000 1500 3000 दियो भने यसो पैसा
अनि तँलाई महिनैपछि दिएर के काम थियो।
मेरो पनि पढ्यो भने अब
ल साथीहरू, भान्जीको लागि है टक्क एकछिन अहिले म एउटा फोटो खिच्छु।
यहाँ त्यसो त नजिक
यो चाहिँ भान्जीको लागि चिम्टी लाबरहरू। अनि यहाँनिर त स्कुल जान्छ, स्कुल जाने केटाकेटीहरूलाई चाहिँ अनि यस्तो साता पनि।
तै मार्छिनु भएन।
होइन, यता अब त उयसमा सेउती खोला छेउको मार्केटमा।
ओ
अनि यो जेली,
यो चाहिँ हो क्या, मेरो मनमा फेभरेट चक्लेट यो होइन, हुन्छ मिठो हुन्छ फेभरेट।
अनि चक्लेट चाहिँ दुईवटा मात्रै ल्याइदिएको मैले। यो कस्तो राम्रो हुन्छ।
यो चाहिँ ब्रस पर्सनल।
अनि यो हाम्रो ब्रस त एउटा लैजा, म अरू मेरो नै छैन र लिएको।
यो के यहाँहरूले प्याकिङ गरेर लग्नु होइन?
चिम्टीहरू फुट्छ नि त फेरि, त्यही भएर अब यो सबै।
कसरी प्याकिङ गर्नु त अब?
अनि त्यत्तिकै अब टेपले न टेपले। यता जानु खुसी होइन।
त जानु त ल त्यसो भने।
अब तै जानु, म चाहिँ किन जानु। ल साथीहरू, अब
साह्रै बोलाउनु भयो त अनि 2 वर्षदेखि लगातार बोलाएको छ नि त, जानु।
साह्रै बोलाउनु भन्दा लेख्दा तानिस् त। अनि भदैहरूलाई नबोलायो भने कसलाई बोलाउँछ त।
2 वर्ष लगातार बोलाउनु भयो, जानु पर्ने।
जाऊ टेपले न टेप।
पर्दैन टेप त।
यो यसरी बाहिरबाट चाहिँ टेप सट्ट अलिकति लगाउने हो क्या। यो हाल्न चक्लेटहरू चाहिँ पहिले तेरो बाबालाई पनि देखाइदिनु पर्ने, हतार परिहालिसक्यो यसलाई।
ल ल ल, फोन गर्दा म टेप लिएर आउँछु ल, सक्छु।
ल साथीहरू, अब यो
ए मेरो फोनमा फोन गर्दा
यस्तो कार्टुनमा लाँदाखेरि चाहिँ उयो हुन्छ नि त, सेफ्टी। यो यस्तो चिम्टीहरू फुट्दैन नि त। यो त त्यस्तो फुट्ने त होइन, हुनु चाहिँ यो मेन चाहिँ यस्तो सानो चिम्टीहरू पनि अब यो आमा छोरीलाई हुन्छ यो चाहिँ। अब यहाँनिर फेरि यस्तो छ खतरा। मामालाई पनि देखाइदिनु पऱ्यो नि सपिङ गरेको होइन। ल साथीहरू, अब यहाँनिर प्याकिङ गर्ने। अब यहाँ बुढासँग बोल्नुपर्ने हुन्छ एकछिन। अहिले म फेरि छोराहरू जाने बेला देखाउँछु। ल साथीहरू, अब चाहिँ छोरा जाने बेला भयो पोखरा।
के नजान्दा नि।
मैले नजा भन्दा जान्दैनस् र।
अँ।
अचम्म। ऊ त्यसको झोलाहरू हेर्नु नि यहाँ। यिनीहरूको 3:45को टिकट रहेछ। उता मम्मी पनि आइसक्यो।
कुसुम नानी लिन जानु है, मनु माथि ऊ
ल्याइदिएको भए हुने, ल्याइदिनु थिएन टेम्पोमा।
सुतिरहेछ। त्यो गइहाल्छ, मनु चाहिँ जान्छ उँभो लट्टे उखाल्नु, नानी सुतिरहेछ, आरै छ, आरैले सक्दैन होला भुल्याउनाले उठेपछि।
ए ल त फुलचुङ चाहिँ माथि गरेछ, सुतिरहेछ अरे त। झोला के लगाऊ हो त्यो, नत्र झोलामा एकै ठाउँ हाल्नु है, छुट्ला नि फेरि। मैले भिडियो स्टार्ट गर्ने बेलामा चाहिँ आइपुगिहाल्छ गाडी, ग्यासको आइगयो। ल ल गएन माम नाति। अब तलबाट भान्जी चढ्छ, हिँडेन उसको फुपू घर। ल है साथीहरू, अब फेरि यहाँ साइलीमायाको साग छाँटिदिनु पर्ने भयो अरे। अनि अहिले चाहिँ कति 4 बजिसकेको छ। फुलचुङ भन्ने केटा लिनु पनि गइएको छैन। साइलीमाया कता गयो, बजार गइगयो अरे, त्यही भएर छाडिदिनु पर्ने अरे। अनि यहाँ अलिकति होइन भिडियो गर्नु पर्यो भनेर भिडियो गर्दैछु। आज त त्यसै पनि भिडियो लामो भइरहेको छ है। अब अघि बारीहरू खने गरेको र फेरि यसो मिसमास पारेर हाल्नुपर्ने हुन्छ भिडियो, त्यही भएर अब भिडियो फेरि गर्दैछु। के भइगयो, बारीमै छिर्नु मान्दैन नि त। कसले? ल है साथीहरू, अब यति राम्रो बिरुवा साग हामी छाड्दैछौँ तिनजना भएर। अलिक पातला पातलै पार्नु होला हौ, यो बेसी बाक्लो भएन।
ए मसिनो पनि रहेछ, जेठो पनि रहेछ, माइलो पनि रहेछ, साइलो पनि रहेछ, कान्छो पनि रहेछ।
आज त उखाल्नु अलिक सजिलो भयो नत्र त कस्तो अस्ति त मसिनो थियो र झन्।
साग त कति राम्रो रोप्ने जस्तो बिरुवा।
अँ हौ, साग त मजाले भइरहेछ। मामला चाहिँ फेरि रोप्नै।
यो बिरुवा त हर्देतिर रोप्थ्यो पहिला, बिरुवा दल राखेर सार्थ्यो। कार्तिक टिकाको पुर्नेतिर त मादम तिहारसम्म साग रोप्थ्यो।
साग चाहिँ भयो भने यस्तो चाहिँ राम्रो क्या।
पहाडमा त 3-4 हलको मेलो भद्दो गर्ने।
उसको यो सुँगुरको मात्र मल लगाएको हो नि त, अनि त्यही भएर दामी भइरहेछ साग चाहिँ। अब पछि पछि चाहिँ कस्तो हुन्छ, अहिले त सुरु सुरुमा यहाँ राम्रो छ, किराले पनि खाएको छैन।
सुँगुर पनि छैन, सुँगुर पनि सबै दबाई हानेको छ, सुँगुर पनि सबै खतम भयो विपत्तामा।
उसको माथिबाट पनि उखालेर ल्याए त।
हतारबाट हिजै
यो अझै फिटिने बाँकी छ नि।
बाक्लो भन्छु।
मसिनो हातमा नआउने छोड्यो भने फेरि भोलि साँट हुन्छ।
ए सबै छाड्दिनँ, अलिकति फेरि टिप्पा बनाउनुपर्छ। एउटै बारीमा सबै त्यता छिरिरहन्छ।
हामीले त पछि नै फेरि छाट्नु पर्छ। त्यो एकचोटि टिप्पो अब यो हप्ता दिनमा मजाले भइहाल्छ नि टिप्पो। पातला पातला भन्दा त्यस्तो पातला होइन, ठिक्क।
होइन,
त्यस्तै आकाशको पानी पऱ्यो भने त अनि हुन्छ पनि। ल साथीहरू, हामी चाहिँ बिरुवा साग अब उखालिँदैछ। अब धनी कतिखेर आउँछ, भिडियो पनि फेरि आज बिहानदेखि नै छ। कोही बेला भिडियो हुँदैन, कन्टेन्ट पाइँदैन, कोही बेला यत्तिकै हुन्छ। त्यही भएर यहाँ भिडियो लामो भएर फेरि आफूलाई गाह्रो। ल साथीहरू, अब यस्तै छ, उखालिसकेपछि मात्र अब फेरि भिडियो गर्नु होला।
साथीहरू, बल्ल बल्ल बिरुवा साग उखालिसक्यो। साग धनी पनि बजारबाट आइपुग्यो। 24 मुठा भयो अरे। मामले फेरि एक मुठा पारिदिनु आँट्नु भयो, 25 मुठा बनाउनु आँट्नु भयो। मैले चाहिँ एक मुठी खानुको लागि छुट्याइराखेको छु। बिरुवा साग राम्रो छ नि त यो। कसरी जान्छ? 15 रुपियाँ, 17 रुपियाँ मुठा छ अरे भाउ चाहिँ। उसको यो राम्रो छ, राम्रै दाम जान्छ होला। ल साथीहरू, हाम्रो गाउँघरमा त रमाइलो छ है, नभ्याए पनि अल्लो घर पल्लो घर सघाइदिन्छ। कोही बेला बिचरा हामी नभ्याउँदा उसले पनि सघाइदिन्छ नि त यसरी नै। अनि बोल्दा बोल्दै फुलचुङ पनि आइपुगिसक्यो साथीहरू। अहिले चाहिँ 5:30 हुन आँटिसकेको छ। त्यही भएर अब चाहिँ भिडियो इन्ड गर्नु होला। अब भिडियो पनि आज त लामो भइसक्यो जस्तो लाग्दैछ। र साथीहरू, अब चाहिँ घरको काम गर्नुपर्ने हुन्छ। अनि साथीहरू, अब भिडियो चाहिँ म उज्यालोमै इन्ड गर्नु पर्यो भन्दैछु। अनि आजको भिडियो चाहिँ यस्तै छ साथीहरू। अब आफ्नै बारीको काम गर्यो, अनि तलहरूको सागहरू यसो छाट्नु सघाएको। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्छ, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।